अब यस्ता छोरा बुहारीको अगाडि गएर आमाले बस्न पनि त अलिकता तपाईँको के हो भने घृणित सम्झिनुपर्छ क्या, असहज हुँदैन।
असहज।
अब अहिले यसो भन्यो यस्तो भयो, अब हामीले धेरैले कुरा चर्चा यताउति बटल्दाखेरि भन्दाखेरि कुराहरू मिडियामा आउँदाखेरि भोलि आयुषहरूको दिमागमा झन् नेगेटिभ बस्दै जाला। हेर्नुहोस्, नेगेटिभ बस्दै गएपछि त झन् आमा त्यहाँ गएर बस्दा त घृणा हुन्छ, घृणा गर्छन् उनीहरूले।
हो।
अब आयुषको आमाले टक्क ओचेना सुती सुती टक्क खाना खाने, बुहारीले भात पकाउने चलन छ हाम्रो नेपालमा, बुहारीले भाँडा माझ्ने चलन छ।
ए सर,
अब त्यहाँ जाँदाखेरि बुहारीले चाहिँ टक्क ओचेना सुत्ने, खाने बहने, आमाले चाहिँ भात पकाउन पर्ने, भाँडा माझ्न पर्ने दिन आउन नसक्ला भन्ने के छ?
त्यो तपाईँको जुन शङ्का छ ठ्याक्कै मिलेको छ। हिजो दुवैजना आयुष र एलिजे सँगै नहुँदा उनको फ्यान पनि खुसी थिए, दुवैजना एकअर्कामा निकै मोहित भएको दृश्य देखिन्थ्यो। तर यति बेला दुवैजना एउटै बेडमा, एउटै ठाउँमा, एउटै क्यामेरामा कैद भए। त्यसपछिबाट उनकै फ्यान फलोवर्स रुष्ट भएर यति बेला आक्रमण गरिरहेको छ। उनीहरू चाहिँ आफ्नो फ्यान फलोवर्सको पनि जवाफ नदिने, आमाको भण्डाफोर गर्नमा अघि बढेको छ।
अब यसमा जवाब त के दिन्छन् त बिचरा उनीहरूले।
सोधेका छन् नि।
सबैले आमा आमा भनेको तपाईँको धरती हो, हेर्नुहोस्, बाउ भने आकाश हो भन्छन्। आमा भन्दा आमा जस्तै रन्डी होस्, भालु होस्, बेस्या होस्, आमा आमा नै हो। हेर्नुहोस्, मैले त त्यही हो, आमालाई नै मान्छु 100%। मेरो यो बोली हो देउताको बोली हो, ईश्वरको बोली हो। तपाईँले कसरी बुझ्नुहुन्छ, जनताले कसरी बुझ्छन्, दर्शकले कसरी बुझ्छन् भन्ने कुरा हो। जस्तो सुकै आमा बाउले गल्ती गरे पनि हामीले मेरो आमा को भन्दा आमा मेरो आमा नै हो प्यारो, बाउ बाउ को भन्दा बाउ नै भन्ने हो मैले, होइन? आमा बाउ मेरो अर्को पैसाले किन्ने क्षणिक छ, छुट्टै छ।
छुट्टै छ।
तर जस्तो जुन आमाको कोखबाट, जुन आमाको पेटबाट भनौँ अथवा योनिबाटै जन्मिने हो, होइन? जन्म लियो नि, त्यो मेरो आमा नै आमा हो, होइन? बाउ जुन बाउको, अब यो बाबुआमाको कुरो गर्दा त्यही हो तपाईँको, अब अमृत के बच्चा भयो भने अमृत दिने बाउ, त्यो त कोही कहिले पनि अरू त पाउँदैन नि त, पाउँछ र पाउँदैन नि त। त्यही भएर मैले भन्न चाहेँ, पैसाले किन्ने छुट्टो यो धर्म छोराछोरी भने जस्तै धर्म बाबुआमा पाइएला, नेचुरल रूपमा म कसको कोखबाट जन्मी, कसको कोखबाट हुर्की बढी जन्म लिएँ भन्ने तरिकाले मैले चाहिँ बाबुआमालाई मान्छु ठुलो, होइन? त्यही भएर अब उसले मति भ्रष्ट गर्यो, अब गर्यो भन्दैमा अब हामीले यसलाई ठुलो दिललाई पहाड बनाउनु हुन्न। अब टुङ्गाउनेतिर यो विषयलाई जानुपर्छ। अब सबैले गाली गर्दा गर्दा डिप्रेसनमा जालान् बिचरा, नयाँ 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 जोडी उनीहरू तनावमा जालान्।
होइन, त्यो सँगै हिजो
अब आमा पनि जालान् भन्नु होला तपाईँले फेरि।
हो
अब साम्य बनाउनु पर्छ के, साम्य बनाउनु पर्छ। अब गिबिनाको तपाईँले अघि भने जस्तै आमा मर्दा भाइ मऱ्यो, भाइले आत्महत्या गर्यो, त्यो काल पनि आइपुगेको थियो कि भन्ने कुराहरू हुन्छ नि त।
हो हो
त्यही भएर अब यो कुरालाई चाहिँ हामीले लम्बाउनु हुन्न होला। सामाजिक सञ्जालमा आएर मिल्नुपर्छ, मिल, होइन?
हो
त्यो जनताको अगाडि देखावटीको लागि मिल्ने होइन, फेरि देखावटीको लागि मिल्ने होइन। साँच्चीकै मनदेखि चाहिँ आमा भने आमा हो, आमालाई मैले माया गर्नुपर्छ, आमाको गुण मैले बिर्सिनुहुन्न, बाबुआमाको प्रेमलाई बिर्सिनुहुन्न, उहाँहरूबाट हामी उत्पत्ति भएको हो यो संसारमा भन्ने तरिकाले चाहिँ हामीले माया गर्नुपर्छ। तर स्वार्थ के, ओहो मेरो फ्यान फलोवर घट्ला कि घट्यो, उनीहरूलाई बढाउनको लागि मैले माफी मागेँ अथवा म आमासँग मिलेको जस्तो नाटक चाहिँ गर्नुहुन्न। यस्ता कुराहरू चाहिँ कदापि उनीहरूले गर्नुहुन्न। साँच्चीकै हृदयदेखिबाट मनैदेखि आमा भन्ने चाहिँ सोच्नु पर्यो। तर धेरै जसो यहाँ आयुषले बुझेन एकछिनको लागि, आयुष मात्र होइन, एउटा आयुष त मिडियामा आएको पात्र हो, उसको हामीले देख्यौँ, हिसाब किताब हेर्न जान्यौँ, बुझ्यौँ। तर धेरै घरमा तपाईँको बाबुआमालाई हेला गर्ने, झैझगडा गर्ने, कोर्ने यस्ता पनि छन्। छोराले बाउलाई मारेका खबर पनि छ, छोराले आमालाई मारेको घटना पनि आएको छ, नआएको होइन नि।
भने
तर हामी जस्तो भएर बुझ्न सक्यो भने आमा बाउ भनेको एउटा तपाईँको पिपलको बोट जस्तो हो क्या।
छायारी के टक्क लाएर पिपलको बोटमुनि बस्दा कति आनन्द आउँछ नि, त्यस्तो तरिकाले बुझ्न पर्यो कि बुझ्न पर्यो। त्यो बुझ्यो भने चाहिँ सबभन्दा उत्तम हुन्छ भन्ने कुरा मेरो।
तर नारीको दुश्मन नारी नै हुन्छ भने चाहिँ त्यो घरमा हिजोको जुन खुसी लिएर एलिजा प्रवेश गरेको थियो, आज त्यही एलिजाको कारण यो घर उजाड बन्दैछ भनेर कतिपयले यस्ता प्रश्न गर्छन्, त्यो हो त?
पहिला पहिला भेटघाट त राम्रै थियो, राम्रै देखिन्थ्यो, तर के हो भने तपाईँको उजाड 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 त अहिले भन्न नमिल्ला सायद है, किनभने तपाईँको भोलिको दिनमा साँच्चीकै जनताहरूले भनौँ अथवा आयुषलाई माया गर्ने सबै के सबै उसको दर्शकहरूले फ्यान फलोवरहरूले चाहिँ तपाईँको घृणा गर्न थाल्यो भने, हुन त आदि त गरिसक्यो मैले अघि नै भने है, सबैले घृणा गर्न थाल्यो भने चाहिँ बिस्तारै बिस्तारै उनीहरूले एक दिन सोध्छन्, पछुताउँछन्, ओहो हामीले यति चर्चित भइसकेपछि हाम्रा कुराहरू, हाम्रा विषयहरू, हाम्रा बा आमाहरूलाई मन पराउने मान्छे पनि धेरै हुँदो रहेछन्। हामीले केही गलत यति गरेर हामीले सामाजिक सञ्जालमा देखियो भने ओहो हामी त मरे जस्तै हुँदो रहेछौँ भनेर चाहिँ उनीहरूले बुझ्नुपर्छ। हुन त उनीहरूलाई कस्तो बेलामा आएर यी कुराहरू आयो भने मैले चाहिँ के बुझेको छु भने तपाईँको जब ऐस आराम मोज मस्ती घर बङ्गला बन्यो नि, अब जनताहरूले जति कराए पनि आयुष चोर, आयुष फट्टै हो, आयुष गधै हो, यताउति दुनियाँ दिमाना जे जे भने पनि केही ख्यास्दैन। हेर्नुहोस्, किन भन्नु न, सबैलाई चाहिने पैसा हो, पैसा उसँग करोडौँ करोडौँ भइसक्यो 20-21 वर्षको उमेरमा। अब मात्र अलिकता इख भए मान्छे र के इख भएको मान्छे र बिख नभएको के सर्प काम छैन भन्थे नि, त्यस्तै हो।
सर्प हो।
उसँग करोड होस्, अर्ब होस्, 10 करोड होस्, 5 करोड होस्, उसले बिल्डिङ बनाओस्, महल ठडाओस्, उसलाई जति माया गरेका दर्शकहरूलाई उसले सधैँभरि कब्जा गरेर खुसी राख्न सक्नु ठुलो हुन्थ्यो। विवाद आउनु नपर्ने आइहाल्यो, कोबाट उछिट्यो, किन उछिट्यो, किन यी कुराहरू निकाले यिनीहरूले, यो एउटा भित्र रहस्य छ, एउटा न एउटा केही न केही रहस्य छ। अब के भयो भने उकुस मुकुस भएर राखेका दुइटैका मनका भावनाहरू पोखियो पनि, कुनै बेला पोखिन्छ पनि यो सामाजिक सञ्जालमा आइरहने मान्छेको। अब उसको करियर चाहिँ अलिकति ध्वस्त भयो, तर सपार्नको लागि चाहिँ
तपाईँको भनाइ
अलिकता मेहनत गर्नुपर्छ। उसले अब आमालाई कस्तो तरिकाले व्यवहार गर्छ, कस्तो तरिकाको भिडियो आउँछ भन्ने चाहिँ खुल्दुली भइरहेको छ। यत्तिकैमा जाने भने चाहिँ उसलाई अब जसरी पहिला पहिला समाजसेवा नै अलिअलि गरे भिडियो कहीँ कहीँ सहयोग गरे नि देखिन्थ्यो नि, यीहरू चाहिँ फेक मान्दो रहेछ कि, फेक मान्दो रहेछ, झुटो रहेछ, यसको मनभित्र अर्कै कपटी पनि रहेछ, अलिकता फटा टाइपको रहेछ, बाहिर बाहिर ठिकै बनाएर रहेछ। हुन त आयुषले आफैले भने म त जोकर हो मान्छे, म त अरूलाई हँसाउने हो, यस्तो हो, अब मेरो खुसीमा मेरो खुसी नलुट्नुहोस् यताउति कसलाई भने आमालाई भने हो कसलाई भने हो है। अचम्म छ त्यो अलिकति अबुझै हो कि त्यो सानो टिनेज भर्खर पार गरेको। अब हामी नै सानो हो, मैले बिहे गरेँ होइन नि, उसले त तरुनीहरू खेलाउनु थालिसक्यो, खेलिसक्यो, तरुनीसँग रमाइसक्यो होइन। अब म बिहे नै गरेँ होइन नि, मेरो विवाह भइदिएको भए नि म छुट्टै कुरो हुन्थ्यो। म विवाह नगर्दा त यति मेरो बाबुआमा भन्ने चाहिँ ठुलो हुन्छ, महान हो। मेरो बाउ मरेको 10 वर्ष भइसक्यो, मेरो आँसुको धारा बग्छ कहिलेकाहीँ। एकान्तमा म मेरो बाबुआमालाई कोठामा फोटो हेर्दा तर आँसु झर्छ। आमा त हुनुहुन्छ, आमालाई बाउलाई मैले माया गरेको तपाईँको साध्यै छैन के त्यो कुरा गरेर वर्णन गरेरै साध्य छैन। बाउलाई त्यति माया गर्थ्यो, आमालाई त्यति गर्थ्यो। तर पहिला सुरुमा बच्चा बालपनमा चाहिँ रिस उठ्थ्यो के आमासँग। कहिलेकाहीँ हामी स्कुल पढ्न जाँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडि 5 रुपियाँ 10 रुपियाँ माग्दाखेरि हामी आमासँग आमाले नदिँदाखेरि 10-20 रुपियाँ नदिँदाखेरि रिसाउँथ्यौँ।
ए मैले पछि ठुलो बनेर पैसा कमाएँ भने आमालाई दिन्न भन्थेँ। तर अहिले मैले अर्ब कमाए पनि, खर्ब कमाए पनि, करोड कमाए पनि, जति कमाए पनि आमाकै लागि हो, आमाकै हो। म पनि आमाकै हो, पैसा पनि आमाकै हो। यो धन सम्पत्तिसँग तुलना गर्नै मिल्दैन है। पहिला रिस हुन्थ्यो, अब यो रिस बोकेर बसेको रहेछ आयुषले भन्ने कुरा बुझ्यो नि त। बाहिर जनता माझमा ठिक्क पारेको जस्तो देखियो नि त। उसले आफूले मनन गरेर भित्री हृदयदेखि नै उसले त्यो पखाल्नुपर्छ, उसको हृदय सफा बनाउनुपर्छ। भाइ तिमीले सफा गर्न सकेनौ भने बाबुआमाको क्लास लिक मसँग एक महिना तिमीलाई मैले सिकाइदिन्छु। अब बाउ त तिमीले को हो भन्ने कुरो देख्न नै पाएनौ, चिन्न नै पाएनौ, तर जे भए पनि त्यो बाउको औषधि तिम्रो यो ज्यान बन्नुमा युज भएको छ। त्यसैले महत्त्व राख, ख्याल गर है।
अन्त्यमा
आमाले नि बुझिदिनु होला, छोरोले जस्तो गल्ती गरे पनि अब आफूभन्दा ठुलो छोराछोरी भए पनि बाबुआमाको लागि सानै हुन्छ भन्ने आमा तपाईँलाई थाहा छ नि। त्यसैले तपाईँले ख्याल गर्नुहोला, तपाईँ नरुनु होला, पीडामा नजानु होला। कसरी हुन्छ अब छोरोले बुहारीले जस्तो जस्तो गरे पनि दुवैजना यो आक्रोश भनौँ यस्ता मनमुटाव राख्ने कुरो होइन। यो छोरा बुहारी, यो आमा सासूमा यस्ता कुराहरू आउँछन्। अब तपाईँलाई अलिकति नराम्रो भन्यो भने सहनु होला, सहिदिनुपर्छ। अब आयुष र एलिजेले पनि सचिनुपर्छ। अब कसरी उनीहरू अगाडि बढ्छन् केही समयमा थाहा होला, त्यो हेरौँला, अनि त्यसपछि हामीले अरू कुरा गर्न सुहाउँछ।
यस्तो नि त, तपाईँलाई अन्त्यमा प्रश्न, आयुष सिंह ठकुरीलाई यति बेला उनले तपाईँले भन्नुभएको जस्तै घर एउटा बङ्गला जोडिसकेपछि चाहिँ उनकै नजिकको मान्छेबाट परिचालित भएर उनकै नजिकको मान्छेले चाहिँ विभिन्न कुराहरू उचालेर यो विवाद बाहिर ल्याएको भन्छ।
त्यो आमालाई पठाइदिएको भन्ने कुरा चाहिँ होइन, त्यो त छिमेकीले उचाल्छ त।
हो
मेरो घरमा आगो सल्काउन छिमेकीले उचाल्छ, मेरो नेपालमा झैझगडा पार्न, युद्ध पार्न भारतले इन्डियाले उचाल्छ,
त्यही भएको।
अरू अरूले उचाल्छ, नउचाल्ने त होइन। तर आफू हो नि त, आफूले के हो कसो बुझ्ने हो नि त। अर्काले उचालिदिने बित्तिकै उचालिने त होइन, उचालिन भएन, म पनि उचालिन भएन। हाम्रो त के हो भने अर्का घरमा झैझगडा पारेर आगो बालिदिएर आफू खुसी चाहने, आनन्द हुने, रमाइलो हेर्ने, अर्काको धन सम्पत्ति भनौँ अथवा अर्काको खुसीमा आँखा गाड्ने त धेरै हुन्छ। तर त्यो गर्नु भएन, आफूले बुझ्न पर्यो नि त के हो सही, के हो गलत, कसो हो। ल आमाले पनि त आयुषलाई सम्झाउनै पर्थ्यो, बुझाउनै पर्थ्यो। ल घर किनिछस् तैँले मलाई भनिनस्, मैले तेरो टिकटकबाट हेरेको थिएँ अथवा तेरो युट्युबबाट हेरेको थिएँ, तेरो मिडियामा आएको देखेर मैले थाहा पाएँ। ल राम्रो छ, बधाई छ बाबु, प्रगति गर, ल राम्रोसँग बुढाबुढी बस, झैझगडा नगर, यताउति नगर। बेला बेला आमालाई पनि सम्झी, मैले तँलाई छोडेँ भनौँ अथवा मैले तँलाई धेरै आमाको माया दिन सकिनँ, सँगै बस्न पाइनँ, मेरो आफ्नो बाध्यताले गर्दा म अलिकति टाटिएँ। अब हेर, आमा भने आमा नै हो, आमा भने आमा नै हो, बाउ भने बाउ नै हो, बाउको माया पाएनस् तैँले, बाउ बाउको आमाको माया सबै मैले दिएँ। अब मैले दिन नसके त मैले तँलाई सुरक्षित राखेरै म यसरी बाहिरतिर गएँ अथवा यताउति गरेँ, त अहिलेसम्म सुरक्षित छस्। तैँले तँलाई मामा घरको हजुरआमाले पाले पनि, तेरो मामाले पाले पनि, जे जे गरे पनि मेरो दाजुभाइ नै हुन् अथवा मेरो आफन्ती नै हुन्, यो चाहिँ विचार गर है भनेर भनिदिएको भए पनि मजा त भइहाल्थ्यो। हेर्नुहोस् होइन, जसले जसले पाले पनि जे जे गरे पनि तपाईँको मामा भनेको नि उसको मम्मीकै को हुन्छ दाजुभाइ, होइन?
हो हो
होइन, मामाहरूले नराम्रो सोच्यो अरे करियरमा उसको आमालाई, आयुषको आमालाई क्यारेक्टरमा दाग लगाउने जस्ता कुरा गरे रे भन्ने कुराहरू नै आमाले गरेर सुनेको छु नि त।
हो।
आयुषले भन्नु पऱ्यो नि त, मामालाई सम्झाउनु पऱ्यो, मामा जस्तो जे जे भयो नि तपाईँको बहिनी हो, दिदी हो, मेरो आमा हो, आमा 10वटा जाओस् मेरो आमै हो, तेरो आमा को हो भनेर सोद्धा मैले मेरो आमा त म बिना बाउ आमाको छोरो हो भनेर त उसले भन्दैन होला नि त, भन्न पाएन नि त। मेरो आमा त को हो भन्दा त ए उसँग गएको अथवा उसँग गएको छ, उसँग गएको छ, उसँग गएको छ, मेरो आमा त त्यही हो भन्न चाहिँ सक्नु छोराको ठुलो कुरा हो। त्यही अनुसार आमाले त प्रमाणै छैन, केही पनि छैन, आधिकारिक रूपमा गए छैन, यताउति कुरो गर्नुभएको छ। जे जस्तो भए पनि आमा आमा नै हो, छोरा छोरा नै हो, एलिजे बुहारी नै हो, पाकिस्तानबाट आओस्, दुबईबाट आए, जताबाट आयो उसले पनि आफ्नो घर छोडेर, आफ्नो बाबुआमा छोडेर, आफ्नो इष्टमित्र छोडेर, आफ्नो देशै छोडेर यता आएको छिन् है। हाम्रो नेपालमा एकजना थपिएको छ, भोलि उहाँबाट पनि सन्तान होला। आफूले जस्तो कर्म गर्यो भनौँ अथवा आफूले जस्तो बानी व्यवहार भयो त्यो बानी व्यवहार आफ्नो छोराछोरीमा नि सर्छ। आज उनीहरूले केही गरी उनीहरूले नराम्रो गरे आफ्नो आमालाई भनौँ अथवा इष्टमित्र जसुकैलाई पनि हामीलाई अथवा जसलाई गरे पनि त्यस्तै गरे उनीहरूको आमा उनीहरूले छोराछोरीलाई के सिकाउँछन् त, उनीहरूको छोराछोरीले के पाठ सिक्छन् त? त्यो छोराछोरीले पनि भोलि त्यस्तै गरे भने उनीहरू त पछि बुढेसकाल बन्दै जान्छन् नि त। छोराछोरीले पनि त्यस्तै गरे भने त्यति बेला उनीहरूको आँसुमा, उनीहरूको आँखामा नै आँसुको धारो बगिहाल्छ। अथवा हामीले यसो गरिरहेको थियौँ, हामीलाई नि यस्तै गर्यो भनौँ अथवा उनीहरूले छोराछोरीलाई पनि सिकाउनु सक्दैन। अथवा जिन्दगीमा पछुतो नहोस् कसैलाई, पछुतो हुनु भएन। आफ्नो बाउ आमालाई, उसको त बाउलाई देख्न पाएन, बाउ नभए पनि तपाईँको आमा छ। अब हामीले के, मैले चाहिँ के सोध्छु भने बरु बाउ आमा मरिसकेपछि मतलब भएन हेर्नुहोस्, बाउ आमा हुन्जेल चाहिँ हामीले प्राणभन्दा प्यारो माया गर्नु पर्यो, खुसी दिनु पर्यो। बुढाबुढी भइसकेपछि हुँदै गइसकेपछि उसको त आमा भन्दा अलिकति ठिकै छैन होइन, त्यो हो भने हाम्रो माया ठुलो हुन्छ होइन। त्यसरी गर्नुपर्छ। हुँदा जिउँदो छँदाखेरि हामीले माया गर्न पर्यो, ममता गर्नु पर्यो। संसारको के गर्न सक्छौँ जति सक्छ त्यो गर्नु पर्यो। मरेपछि ए आँसु झार्ने मेरो आमा भनेर निच्च परेर त्यो अर्कालाई देखाउने देखावटीमा जानु हुँदैन। त्यही भएर सकेसम्म राम्रो गरौँ, राम्रो गर्नुपर्छ। यो आमाको कथा कहानी चाहिँ सुनाएर साध्य छैन। यो म 5 दिन 10 दिन 15 दिन 1 महिना जति सुनाए सुनाइरहन सक्छु।
अब अन्त्यमा पनि छौँ, आम दर्शकलाई यो भिडियोबाट के सन्देश दिनुहुन्छ र यो घटना अहिले सार्वजनिक भएपछि हामी कतै नेपाली अरूको लैलैमा लागेर आफ्नो घर त बिगार्दै छैनौँ?
हामी नेपाली कसैको लहलैमा लागेर घर त बिगार्दै छैनौँ भन्दै गर्दा अब तपाईँको मैले उत्तर अघि नै भनिसक्यो, अघि नै भनिसकेँ नि मैले। तपाईँको पश्चिमी संस्कृति आयो भन्ने जस्ता कुराहरू तपाईँको आयो होला होइन। हामीलाई जसरी तपाईँको भनौँ न जस्तो सानोमा हामीलाई माया गरे, हामीलाई केही थाहा नहुने बेला बेहोसीपनमा हामीलाई साथ सपोर्ट गर्दै गर्दै हुर्काए, हाम्रो आमा बाउ पनि पछि बुढेसकालमा त्यस्तै होलान्, हामीले त्यसै गरी उहाँहरूलाई सुविधा।